फर्स्ट वर्ल्ड वारमा चन्द्र शमशेरले यत्रो ठुलो सहयोग गरेको छ अङ्ग्रेजहरूलाई।
हजुर।
नेपाली फौजहरू इन्डियामा पठाएर इन्डियाको गोर्खालीहरू बर्मा युरोपमा लड्न जाँदाखेरि त्यहाँ भएका गोर्खाली रेजिमेन्टहरूमा हाम्रो नेपाली फौज गएर बस्दैछ। बबर शमशेर दिल्लीमा कोअर्डिनेसन हेर्ने जेनरल कोअर्डिनेटर भएर बसेको छ।
हजुर।
ऊभन्दा सिनियर तेज शमशेर, मेरो बाजेको भाइ तेज शमशेर देहरादुनमा कमान्ड लिएर बसेको छ।
हजुर।
तेज शमशेरभन्दा सिनियर कमान्डिङ जेनरलले पद्म शमशेर काकुल अफगानिस्तानको बोर्डरमा गएर ऊ बस्दैछ फौज लिएर। शेर शमशेर, केशर शमशेर ग्रुप अरू पनि धेरै ठाउँ ठाउँमा गएर इन्डियामा चाहिँ नि इन्डियनहरूले चाहिँ अङ्ग्रेजहरूको विरोध गऱ्यो भने दबाउनुलाई भनेर नेपालीहरू गएर बस्दैछ।
हजुर।
एउटा त्यो सहयोग भयो।
हजुर।
त्यसको अलावा नेपाली फौज गोर्खालीहरू जति रिक्रुट चाहिन्छ खुल्ला खुल्ला गरेर पठाइदियो, एन्करेजै गर्थ्यो। तिमीहरूको अङ्ग्रेज फौजमा गयो, गोर्खाली फौज जोइन गर्यो भने नेपाल फौजमै जोइन गरे बराबर हुन्छ, तिम्रो परिवारलाई हामी रेखदेख गरिदिन्छौँ भन्ने सुद्धा चन्द्र शमशेरले सहयोग गरेको छ। अब त्यो गुण, त्यसको अलावा फाइनेन्सियल हेल्प चन्द्र शमशेरले यति खर्च गर्दैछ अङ्ग्रेजहरूको चाहिँ त्यो लडाइँमा उनीहरूको चाहिँ त्यो चन्दा माग्दाखेरि किङ जर्ज मेडिकल फन्डमा चाहिँ नि चन्द्र शमशेरले नेपाल सरकारको तर्फबाट 3 लाख, मेरो निजी तर्फबाट 1.5 लाख भनेर पठाइदिने।
हजुर।
त्यस्तो हरेक चन्दाहरूमा सरकारको तर्फबाट 5, मेरो तर्फबाट 2.5, सरकारको तर्फबाट 1, मेरो तर्फबाट 50,000 भने यस्तो त कति गरे कति गरे भनेपछि अङ्ग्रेजहरूको र सबभन्दा ठुलो अङ्ग्रेजहरूलाई गुण कहाँनिर लाग्यो भनेदेखि अगस्त कति तारिक लडाइँ डिक्लेयर भयो बेलायत र जर्मनीको बिचमा।
हजुर। हजुर।
त्यो लडाइँ डिक्लेयर हुनुभन्दा हप्ता दिन 10 दिन अगाडि चन्द्र शमशेरले चिठी लेखेर बेलायतमा प्राइम मिनिस्टरको बेलायत गभर्मेन्टमा जाओस् भनेर यहाँ रेसिडेन्ट मार्फत भाइसराय मार्फत बेलायत सरकारमा उसको चिठी मैले पढेकै छु।
हजुर।
भाषा पनि very interesting. I see clouds of war hovering over Europe. In case लडाइँ सुरु भयो भने you can count on me and my country to put all our resources at your disposal. हाम्रो सारा सम्पत्ति फौजहरू तपाईँको मातहतमा बस, will help you. पहिला नि लडाइँ डिक्लेयर हुनु अगाडि चन्द्र शमशेरले चिठी, त्यति दूरदर्शी, त्यति डिप्लोमेट चन्द्र शमशेर पठाएकोमा आत्तिएर उनीहरूले होइन अहिलेसम्म लडाइँ भइसकेको छैन होला जस्तो पनि टर्न पनि सक्छ, तपाईँको अफरको लागि धन्यवाद, तर अहिले जरुरत छैन भनेको केही दिनपछि लाउन सहयोग चाहियो, तपाईँको अफर will be accepted भनेपछि चन्द्र शमशेरले त्यत्रो गुण लाग्यो हुनाले 1923को ट्रिटी त्यसै आएको छैन।
हजुर। हजुर।
चन्द्र शमशेरको धेरै ठुलो एफर्ट परेको छ सुरुदेखि नै।